नमस्कार, 안녕하세요 सबैजनालाई। आज 14 मार्च 2026मा 사전평가मा 구술시험मा के कस्ता प्रश्नहरू सोधिएका थिए त्यसका बारेमा म तपाईँहरूलाई केही विश्लेषण गर्दैछु। सबैभन्दा सुरुमा क्वेसन नम्बर 1 मा चाहिँ 한국의 어린이집과 유치원의 차이점, 차이점 भनेको चाहिँ फरक पक्ष अथवा डिफरेन्स है, डिफरेन्स के हो भनेर सोधिएको थियो है। अब हजुरले बुझ्नुपर्छ यो 어린이집 भनेको चाहिँ डे केयर भयो, भर्खर जन्मेका बालबच्चाहरूलाई पालन पोषण हेरचाह गर्नेवाला, र 유치원 भनेको चाहिँ तपाईँको मोन्टेसोरीवाला, जुनमा चाहिँ हेरचाह त भइगयो त्यसको साथसाथै 교육 अर्थात् पठन पाठन कखरा पनि पढाउने गरिन्छ। यसमा चाहिँ पढाइ भन्दा पनि तपाईँको के हुन्छ त भन्दा उनीहरूलाई चाहिँ दुध खुवाउने हैन, सुताउने हो त्यस्तोवाला हुन्छ। त्यसमा यसलाई चाहिँ अब छोटो मिठो भन्दाखेरि 어린이집은 영세부터 0 वर्षदेखि भनेको जन्मिने बित्तिकैदेखि खाल्सुइको जान सकिन्छ र छुरो मुख्यतया अथवा प्राय जसो चाहिँ तपाईँको मुख्य रूपमा आइरल थोल्भोवा छुनन गोसिने, थोल्भोदा भनेको हेरचाह गर्नु है। भनेपछि यहाँनिर यङसे भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ र हजुरको थोल्भोदा अर्थात् हेरचाह गर्नु, रेखदेख गर्नु भन्ने अर्थ एकदमै इम्पोर्टेन्ट छ। र 반면에 त्यसको उल्टोमा तपाईँको युचिवन चाहिँ तपाईँको मोन्टेसोरी चाहिँ के हुन्छ भन्दा सामसे बुद्ध, यो चाहिँ तपाईँको 3 वर्षदेखि हुन्छ र खाल्सुइको 교육을 더 중요하게 생각하는 곳입니다. 교육 यहाँनिर चाहिँ शिक्षा अथवा तपाईँको पढाइ चाहिँ इम्पोर्टेन्ट हुन्छ। यहाँ चाहिँ पढाइ भन्दा पनि थोल्बोदा यहाँ चाहिँ पढाइ इम्पोर्टेन्ट हुन्छ। एकदम सिम्पल शब्दमा मैले तपाईँलाई बुझाएको छु। त्यसपछि गएर तपाईँको 한국의 대중교통과 고향 네팔의 대중교통, 대중교통 भनेको तपाईँको सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायात र नेपालको सार्वजनिक यातायातको छाई के हो त, फरक के हो भनेर सोधेको छ। छाई भनेको के हो, फरक भन्ने अर्थ छ। फरक के हो त भनेर भन्दा 한국은 지하철과 완승 제도가 있어서 아주 빠르고 편리합니다. यहाँनिर सबैभन्दा मेन इम्पोर्टेन्ट शब्द भनेको वानसङ हो। वानसङ भनेको ट्रान्सफर गर्नु, एउटा लाइन नम्बरबाट अर्को लाइन नम्बरमा ट्रान्सफर गर्नु अथवा रेलबाट बसमा, बसबाट चाहिँ फेरि रेलमा हो, त्यस्तो ट्रान्सफरको छेदो भएकोले ट्रान्सफर गर्दा पनि पैसा एक्स्ट्रा लाग्दैन नि त, त्यो कारणले गर्दा र छियाछल मेट्रो भएकोले गर्दा एकदमै छिटो र 편리합니다, सहज हुन्छ। 한국과 다르게 यो भने चाहिँ कुनै पनि कुरो नेपाल र कोरियाको अथवा कुनै दुईटा कुराको भिग्यो गर तुलना गर भन्यो भने हजुरले 다르게 वागवा 다르게 फरक रूपमा कोरियाभन्दा फरक रूपमा नेपालन छियाछरी अपको हाम्रो नेपालमा चाहिँ कोरियाभन्दा फरक रूपमा के छैन, छियाछल मेट्रो रेल छैन। र छुरो मुख्यतया बस वा ओथुबाइरल मानी इयोङहानन 편입니다। बस र अटो बाइक अथवा बाइक मोटरसाइकल धेरै प्रयोग गरिने खाली छौँ हामी, त्यस्तो चाहिँ हाम्रो प्रवृत्ति छ भन्ने अर्थ लाग्दछ। त्यसपछि अर्को प्रश्न आयो तपाईँको 한국의 식사 예절에 대해 아는 대로 말해 보세요 भनेको चाहिँ शिक्षा 예절 भनेको खाना खाँदाखेरिको शिष्टाचारहरूको बारेमा सोधेको छ। यहाँनिर 한국에서는 어른, 어른 भनेको आफूभन्दा ठुला बडाहरू 먼저 숟가락을 든 후에, यो 든 चाहिँ थुल्दाबाट आएको, थुल्दा भनेको उचाल्नु हो नि त, उचालिसकेपछि 밥을 먹어야 합니다। भात खानु पर्छ। पहिला ठुला बडाले चम्चा उठाइसकेपछि सुरु गरेपछि मात्र हामीले भात खानुपर्छ। 그리고 식사할 때 밥그릇, खानाको त्यो जुन बाउल हुन्छ नि त्यो सोने थुल्गो मक्कना हातमा उचालेर खाने अथवा 음식을 씹는 소리, प्रोनाउन्सिएसन सिप्नन् हुँदैन, सिम्नन् हुन्छ, 씹는 소리, 씹다 भनेको चपाउनु हो नि त, 씹는 소리를 내면 안 됩니다। अर्थात् खाना चपाउने साउन्ड निकाल्नु हुँदैन। दुईटा काम गर्नु हुँदैन, भात खाँदा बाउलमाथि उचाल्नु हुँदैन र चोप्लाक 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 गरेर चपाको साउन्ड निकाल्नु हुँदैन। यही नै कुरो शिक्षा 예절मा भन्दा छोटो मिठोमा भइहाल्छ। त्यसपछि हजुरको अर्को यहाँनिर के सोधेको थियो त भनेर भन्दाखेरि हजुरको यहाँनिर 한국의 전통 가옥인, 가옥 भनेको चाहिँ हजुरको घर भन्नेहरूलाई छिप नै हो घर, कोरियाको परम्परागत घर जुन चाहिँ 한옥 हो, 한옥को 특징 विशेषताको बारेमा मारे पोसे एथे मारे पोसे भन्ने चाहिँ हेर्नुहोस् है। 한옥은 한국의 전통 가옥입니다। 한옥 कोरियाको परम्परागत शैलीको घर हो। 한옥에는 겨울을 따뜻하게 보내기 위한 अर्थात् जाडोयाम न्यानो गरी बिताउनको लागि ओन्दोरीको ओन्दोल हुन्छ, ओन्दोल भनेको तातो ढुङ्गा भन्ने अर्थ लाग्छ यसको शाब्दिक अर्थ, र यसको तात्विक अर्थ भनेको कोरियाको फ्लोर हिटिङ सिस्टम, तल ढुङ्गा हुन्छ, त्यो ढुङ्गा बिछ्याएको हुन्छ, त्यहाँबाट चाहिँ के भन्छ कोठा तताउने, त्यो पनि फ्लोर हिटिङ गरेर अथवा भुइँ तताएर चाहिँ कोठा तताउने सिस्टमलाई ओन्दोल भनिन्छ। र 여름을 시원하게 보내기 위한 अर्थात् गर्मीयाम शीतल गरेर बिताउनको लागि, शीतल साथ बिताउनको लागि थेछङमारुगा 있습니다। थेछङमारु भनेको चाहिँ ठुलो हल हो। यहाँनिर थे भनेको ठुलो भन्ने अर्थ लाग्दछ है। मारु भनेको चाहिँ हजुरको भुइँभन्दा अलिकति माथि उठेको चाहिँ नि भाग हो, जुन चाहिँ हजुरको प्रायः जसो काठले बनेको हुन्छ, जहाँ चाहिँ कोरियन मान्छेहरू बसेर आराम गर्नलाई चाहिँ सकिन्छ। र त्यहाँनिर चाहिँ थेछङमारुमा चाहिँ सम्भव भएसम्म तिनतिर अथवा चारैतिरबाट हावा चाहिँ आदान प्रदान हुने गरी हावा सर्कुलेट हुने हिसाबले बनाएको हुन्छ। हजुरहरूले गुगल इमेजमा थेछङमारु भनेर खोज्नुहोस् कस्तो हुन्छ भनेर हानोकमा त्यो तपाईँले फोटो देखिहाल्नुहुन्छ। र खरिको यो कुरो पनि नछुटाउनुहोस् है तपाईँले। छिबुङल मान्दैन छेर्यो यता छिबुङ भनेको हजुरको छाना, धुरी, धुरी बनाउने छेर्यो मटेरियलको अनुसारले। छोकाजिप भनेको चाहिँ हजुरको यो खरले छाएको अथवा छ्वालीले छाएको घर छोकाजिपवा खिवा छिबुरो नानुल्छु इस्मिदा विभाजन गर्न सकिन्छ। खिवा भनेको टाइल, टाइलले छाएको घर र खरले छाएको घरमा विभाजन गर्न सकिन्छ। त्यसमा यसमा ओन्दोल भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ र हजुरको थेछङमारु भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ यो हानोकको बारेमा सोध्यो भने। र हजुरहरूले छोकाजिप र खिवा चिप पनि तपाईँहरूले के गर्नुपर्छ, बिर्सनु हुँदैन। र छोकाजिप यतातिर छ, यहाँनिर हेर्न सक्नुहुन्छ, र खिवा जिप यस्तो छ, दुई खाली घरहरू हुन्छन्। अब यहाँनिर 5 नम्बरमा 한국의 전통 의상인 한복에 대해 말해보세요 भनेको छ। कोरियाको परम्परागत 의상 भनेको पोसाक हो नि त। कोरियाको परम्परागत पोसाक हानबोकको बारेमा भन्नुहोस्। र केटा र केटीले खाक प्रत्येक केटा र केटीले अतन ओसिल इम्नायो कस्तो कस्तो लुगा लगाउँछन् त भन्दाखेरि छोटो मिठोमा भनौँ है, 한국의 전통 의상은 한복입니다। कोरियाको परम्परागत शैलीको 의상 अर्थात् यो लुगा पोसाक हानबोकको फुथुङ प्रायः जसो नामजानन फाजी तल चाहिँ प्यान्ट लगाउँछ र माथिको यो जुन केटाले लगाउने सर्ट त्यसलाई छगोरी भनिन्छ। इपको यजानन छिमा तल स्कर्ट अथवा जामा र छगोरी लिप्समिदा। छोटो मिठो बुझ्दा केटाको लागि फाजी छगोरी, केटीको लागि छिमा छगोरी सक्यो। त्यसपछि 한국 사람들은 한복을 주로 मुख्यतया 명절이나 결혼식 같은 특별한 날에 입습니다। 명절 भनेको चाडपर्व, चाडबाड अथवा तपाईँको विवाह समारोह जस्ता विशेष दिन, 특별하다 भनेको स्पेसल हुनु, स्पेसल डेजमा विशेष दिनमा लगाइन्छ। यहाँनिर तपाईँले फोटो हेर्नुभयो भने यहाँनिर फाजी र छगोरी भन्ने शब्द इम्पोर्टेन्ट छ, छिमा र छगोरी इम्पोर्टेन्ट छ। फोटो हेर्नुभयो भने यहाँनिर यहाँ केटाले लगाएको यो फाजी भयो, यसलाई छगोरी भनिन्छ। केटीले पनि लगाएको यसलाई छिमा भनिन्छ, यसलाई चाहिँ छगोरी भनिन्छ। ऊ यहाँ सानी नानीको पनि छगोरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिलाई दुइटैको छगोरी भन्ने, फाजी र छिमा पनि एकदम सजिलो छ, गाह्रो मान्नै पर्दैन तपाईँ। त्यसपछि तपाईँहरूलाई अब यसको पिडिएफ चाहियो भने चाहिँ हजुरहरूले यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला, पिडिएफ फाइल डाउनलोड गर्न सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो अर्को किप लेभल टेस्टको क्लास चाहियो भने 23 मार्च 2026 बाट हुँदैछ र यो क्लास जोइन गर्न मन छ भने हजुरहरूले यो नम्बरमा हजुरहरूले हामीलाई भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू बिजी हुनुहुन्छ भने पनि कार्यव्यस्तताले गर्दा कक्षा छुटेमा प्रत्येक दिनको रेकर्डेड क्लास तपाईँहरूले हेर्न मिल्ने व्यवस्था पनि गरेको छ। Okay, thank you so much सबैजनालाई, बाई बाई, अन्यङ।